हेलो एभ्रिवान, घरमै ट्युसन युट्युब च्यानलमा स्वागत छ। लास्ट भिडियो जस्तै आज पनि हामी क्लास 9 को कम्पलसरी म्याथको ज्योमेट्रीको ट्रायङ्गल टपिकबाट लिएर आएका छौँ। लास्ट भिडियोमा हामीले ट्रायङ्गलसँग रिलेटेड केही नोट्सहरू हेरेको थियो, जसमा हामीले ट्रायङ्गल्स भनेको के हो, ट्रायङ्गल्स कति टाइप्सको हुन्छ, के के हो भनेर हेरेको थियो। त्यसै गरी हामीले मेडियन भनेको के हो त्यो हेरेको थियो, एल्टिट्युड भनेको के हो त्यो पनि हेरेको थियो। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सन बक्समा रहेको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। ल, आजको भिडियो कन्टिन्यू गरौँ। ल, आज हामी के थ्योरम गर्छौँ जुन धेरै इम्पोर्टेन्ट छ। ल, आज हामी फर्स्ट थ्योरम हेरौँ। फर्स्ट थ्योरमको स्टेटमेन्ट छ, यसलाई जुन लिएको छ यसलाई स्टेटमेन्ट भन्छौँ। के छ? The sum of all internal angle of a triangle is 180 degree हुन्छ भनेर प्रुभ गर्नु भनेको छ। ल हेरौँ कसरी गर्छौँ। ल यसमा हेर्ने यो ट्रायङ्गल एबिसी छ, जसमा इन्टरनल एङ्गल भनेको यो एङ्गल ए हुन्छ, यो भित्र बी हुन्छ, यो सी हुन्छ। यो तिनैवटा एङ्गल जोडेपछि 180 डिग्री हुन्छ भनेर प्रुभ गर्नु भनेको छ। ल कुनै पनि स्टेटमेन्ट, कुनै पनि प्रुभ गर्नको लागि कुनै पनि स्टेटमेन्ट दिएको छ, यसलाई प्रुभ गर्नको लागि पहिला सुरुमा गिभन भनेर लेख्नुपर्छ। गिभनमा अब यो ट्रायङ्गलमा यो फिगरमा के के दिएको छ त्यो लेख्नु पर्यो। अनि टु प्रुफमा के प्रुभ गर्नु भनेको छ त्यो लेख्नु पर्यो। अब कहिलेकाहीँ कुनै कुनै फिगरमा कन्स्ट्रक्सन पनि गर्नुपर्छ। जस्तै यो फिगरमा कन्स्ट्रक्सन गरेको छ, यो डटेड लाइन भनेको कन्स्ट्रक्सन गरेको भने बुझ्नु पर्यो। यो कन्स्ट्रक्सन गरेको छ यो फिगरमा, यो कन्स्ट्रक्सन भनेर लेख्नुपर्छ। अनि प्रुफ, अनि त्यसपछि दुईवटा टेबल बनाउँछौँ, जसमा एउटामा स्टेटमेन्ट र अर्कोमा रिजन्स भनेर लेख्छौँ। ल हेरौँ, गिभनमा के लेख्नु पर्यो? ABC is a triangle, ABC is a triangle in which angle ABC, angle BAC and angle ACB are internal, are three internal भनौँ, three internal angles of triangle ABC। त्यसपछि हामीलाई भन्नु टु प्रुफ, के प्रुफ गर्नु भनेको छ हामीलाई? Angle BAC plus angle ABC plus angle ACB भनेको 180 डिग्री हुन्छ भनेर प्रुभ गर्नु पर्यो। ल त्यसै गरी प्रुफ, सरी कन्स्ट्रक्सन। ल यसमा कन्स्ट्रक्सनमा के के हुन्छ हेरौँ। हामीले यहाँ थ्रो ए, यहाँ एबाट हामीले ड्र गरेको through A drawing through vertex A भनौँ, यो भर्टेक्स एबाट ड्र गरेको लाइन हो। त्यसैले through vertex A drawing a line PQ parallel to BC। ल यो PQ र BC parallel हुने जसले हामी ड्र गर्छौँ। ल यो प्यारल छ, यो रे प्यारल छ। ल अब यसपछि प्रुफ। ल यसमा दुईवटा टेबल बनाउँछौँ, जसमा एकतिर स्टेटमेन्ट र अर्कोतिर रिजन्स भनेर लेख्छौँ। ल हेरौँ, स्टेटमेन्ट्स, रिजन्स।
ल अब स्टेटमेन्टमा हेरौँ। हाम्रो फर्स्ट स्टेटमेन्ट छ। फर्स्ट स्टेटमेन्ट के छ हेरौँ त। अब यसलाई प्रुभ गर्नुपर्ने कसरी प्रुभ गर्छु ल हेरौँ त। फर्स्टमा हेर्ने त अब हाम्रो योसँग के छ ल हेरौँ त। यो एङ्गल पिएबी, यो एङ्गल र यो एङ्गल दुईटै एङ्गल बराबर हुन्छ। किन बराबर हुन्छ? अल्टरनेट एङ्गल, यो लाइन र यो लाइन प्यारल भनेछ, अनि यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ। किन? अल्टरनेट एङ्गल, त्यही लेख्छु। Angle PAB equal to angle ABC, यसको रिजन के लेख्नु पर्यो? Being alternate angle PQ parallel to BC line. त्यसै गरी नम्बर सेकेन्ड, अब यतातिर फेरि हेरौँ, यो एङ्गल र यो एङ्गल पनि इक्वल हुन्छ। किन? यो पनि अल्टरनेट एङ्गल हो। त्यसैले के लेख्नु पर्यो? Angle QAC equal to angle ACB। ल number second, angle QAC equal to angle ACB, यसको रिजन के हो? यो पनि अल्टरनेट एङ्गल हो, PQ parallel to BC। ल अब नम्बर थर्ड, अब हेर्ने त यो एङ्गल र यो एङ्गल इक्वल भयो, यो एङ्गल र यो एङ्गल पनि इक्वल भयो। अब हेरौँ त, अब यसपछि अब यो पुरै एङ्गल भनेको एङ्गल पिएक्यू भनेको के हुन्छ? यो प्लस यो प्लस यो भनेको angle PAB plus angle BAC plus angle QAC। ल त्यो लेख्छौँ, angle PAB plus angle BAC plus angle QAC भनेको के हुँदो रहेछ? एङ्गल पिएक्यू। यो के हो? Whole part axiom. अनि नम्बर फोर, एङ्गल पिएक्यू भनेको त 180 डिग्री हो। किन? स्ट्रेट लाइन भएको कारणले गर्दाखेरि, बिइङ स्ट्रेट लाइन। ल अब नम्बर लास्ट, नम्बर फाइभमा हेरौँ त। अब यो लेखौँ त, एङ्गल पिएबी भनेको के छ? एङ्गल एबिसीसँग बराबर छ। स्टेटमेन्ट वानमा एङ्गल पिएबीको ठाउँमा के लेख्नु पायो? एङ्गल एबिसी लेख्न पायो। एङ्गल बिएसीलाई यतिकै छोडौँ, प्लस एङ्गल क्युएसी भनेको पनि एङ्गल एसिबीसँग बराबर छ स्टेटमेन्ट टूमा, इक्वल टु अब एङ्गल पिएक्यूको ठाउँमा पनि 180 डिग्री लेख्नु पायो। अब के लेख्नु पर्यो? From statement 1 2 3 and 4, यही हामीलाई प्रुभ गर्नुपर्ने हो। ल त्यसपछि लास्टमा गएर प्रुभड भनेर लेख्छ। ल यसो चाहिले हामीले यो sum of the angle of triangle 180 degree हुन्छ भनेर प्रुभ गर्यौँ। ल नेक्स्ट थ्योरम हेरौँ। थ्योरम सेकेन्ड के छ त? Exterior angle of a triangle is equal to the sum of two opposite interior angle. ल अब हेरौँ त, यो फिगरमा एक्सटेरियर एङ्गल बाहिरको एङ्गल कुन छ? यो एङ्गल एसिडी, यो एङ्गल बराबर दुईटाको इन्टेरियर एङ्गल हुन्छ, यो एङ्गल प्लस यो एङ्गल हुन्छ भनेर प्रुभ गर्नु भनेको छ। ल हेरौँ, यसमा त्यसो चाले नि पहिला पहिला सुरुमा गिभन लेख्नु पर्यो। गिभनमा के के छ लेखौँ। ABC is a triangle whose side BC is produced to point D। त्यसपछि एङ्गल ACD भनेको के रहेछ? Exterior angle is an exterior angle रहेछ, त्यो लेखौँ। अनि त्यसपछि angle ABC and angle BAC are its opposite interior angle, opposite interior angle रहेछ। ल अब यसपछि हामीलाई प्रुभ गर्नुपर्ने पार्ट के हो त्यो लेखौँ। टु प्रुभ एङ्गल ACD भनेको के हुन्छ? Angle ABC plus angle BAC हुन्छ भनेर प्रुभ गर्नुपर्ने हो। ल अब यसको प्रुफ हेरौँ। अब एकतिर स्टेटमेन्ट्स अर्कोतिर रिजन्स भनेर लेख्नु पर्यो। ल अब हेरौँ, नम्बर 1। अब यहाँ हेरौँ त यो फिगरमा, अब यो फिगरमा कसरी प्रुभ गर्नु पर्यो भनेपछि हेर्ने। अब हेर्ने त एङ्गल, यो एङ्गल, यो एङ्गल प्लस यो एङ्गल प्लस यो एङ्गल भनेपछि angle BAC plus angle ABC plus angle ACB भनेको यो तिनवटा एङ्गल जोड्यो भने 180 डिग्री हुन्छ। किन? Sum of the angle of triangle, जुन हामीले अलरेडी थ्योरम 1 मा प्रुभ गरिसक्यौँ, त्यही लेख्छौँ। Angle BAC plus angle ABC plus angle ACB भनेको कति हुन्छ? 180 डिग्री। किन? Sum of all three internal angle of a triangle is 180 degree, जुन हामीले थ्योरम 1 मा अलरेडी प्रुभ गरिसक्यो। ल अब सेकेन्ड थ्योरम, अब हेर्नु त, अब यो एङ्गल एसिडी भनेको एङ्गल एसिडी यो एङ्गल प्लस एङ्गल एसिबी, यो भित्र यो दुईटा जोड्यो भने कति हुन्छ? 180 डिग्री। हामीले लिनियर पेयरमा क्लास 8 9 तिर पढेछ, 8 तिर यस साल एउटा लाइन छ, 6 7 तिर पनि छ। यस साल यो प्लस यो भनेको 180 डिग्री हुन्छ। किन? लिनियर पेयर एउटै लाइनमा लाग्यो भने एडजेसेन्ट लाइनको पेयर के हुन्छ? Sum of adjacent line र स्ट्रेट लाइन कति हुन्छ? 180 डिग्री। त्यही लेख्छौँ यसमा। ल angle ACD plus angle ACB भनेको 180 डिग्री हुन्छ। Sum of adjacent angle of a straight line. ल अब नम्बर 3 मा हेरौँ त, यो एङ्गल पनि 180 डिग्री छ, यो दुईटा जोडेर पनि 180 हुन्छ, यो पनि 180, यो पनि 180 भनेपछि एङ्गल 1 को यो अगाडि एलएचएस पार्ट र एङ्गल 2 को एलएचएस पार्ट जुन दुईटालाई इक्वल गर्न पाइन्छ। भनेपछि अब त्यही लेखौँ, angle BAC plus angle ABC plus angle ACB equal to angle ACD plus angle ACB। ल फ्रम स्टेटमेन्ट 1 एन्ड 2। किन 1 एन्ड 2 बाट स्टेटमेन्ट? किनभने 1 मा पनि 180 डिग्री भनेको यो छ, 2 मा पनि 180 डिग्री भनेको यो छ, भने त्यसैले यो र यो बराबर गर्न पाइयो। अब नम्बर 4 हेरौँ त, अब यहाँ पनि एङ्गल एसिबी छ, यहाँ पनि एङ्गल एसिबी। अब यो दुईटालाई घटायो भने यो दुईटा त क्यान्सल हुन्छ, भनेपछि बाँकी के भयो? एङ्गल बिएसी प्लस एङ्गल एबिसी भनेको के रहेछ? एङ्गल एसिडी। हेर्ने त हाम्रो 2 4 मा के थियो? एङ्गल ए उल्टा भएछ, अगाडि पछाडि भएछ, केही फरक पर्दैन। ल जे छ त्यही लेखिदिउँ। भनेको के रहेछ? Angle ABC plus angle BAC भनेको रहेछ। के हो यसको reason? Subtracting angle ACB on both sides of statement 3। ल यसपछि यहाँ लास्टमा गएर प्रुभड भनेर लेखिदिने। ल यसो चालले प्रुभ भन्यो हामीले के के गर्यो यसमा के गर्यो? पहिला यो तिनटै एङ्गल 180 डिग्री जुन थ्योरम 1 हामीले प्रुभ गरिसकेको छ, sum of angle of triangle. त्यसपछि यो प्लस यो भनेको लिनियर पेयर गर्यो। त्यसपछि हामीले के गर्यो? यो पनि 180 हो, यो दुईटा पनि 180 भनेपछि यो प्लस यो प्लस यो भनेको यो प्लस यो हुन्छ। त्यहाँबाट हामीले यो एङ्गल एसिडी भनेको एङ्गल एसिबी भनेको यो एङ्गल घटायो, घटाएर के आयो? यो प्लस यो भनेको यो आउँछ भनेर प्रुभ गर्यो। यो यसको थ्योरम हो। भनेपछि एक्सटर्नल एङ्गल भनेको यो बाहिरको एङ्गल बराबर कति हुँदो रहेछ? यो बाहिरको एङ्गल बराबर कति हुँदो रहेछ? यो र यो जोड्नु पर्दो रहेछ। यो र यो जोड्यो भने यो बाहिरको एङ्गल आउँदो रहेछ। त्यही हामीले लेखेको हो। ल यही हामीले प्रुभ गर्यो। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? Like, comment and share. यदि तपाईँले हाम्रो च्यानल घरमै ट्युसन सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, त्यहाँ रहेको साइडमा रहेको बेल आइकन क्लिक गर्नुहोस् र अल नोटिफिकेसनमा क्लिक गरी भविष्यमा आउने सबै भिडियो सबभन्दा पहिला हेर्न सक्नुहुन्छ। धन्यवाद।